हाम्रो सिंहदरबारमा आगो लगायो, हाम्रो संसद भवनमा आगो लगायो, हाम्रो अदालत छ सबभन्दा ठुलो अदालत सर्वोच्च अदालत, त्यहाँ आगो लगायो, खरानी बनायो। अरबौं अरबौं रुपियाँ लाग्ने भयो अब त्यो बनाउनलाई। 1 लाखमा त 100,000 हुन्छन्, 1 करोडमा 100 लाख हुन्छन्, 1 अरबमा त 100 करोड हुन्छ। 80 अरब त सिंहदरबार बनाउन मात्रै लाग्ने भएको छ। त्यसैले जसले त्यो आगो लगायो, हाम्रो देशलाई यसै पनि हामी कमजोर छौँ आर्थिक स्थितिले, अझ हाम्रो देशलाई झन् अप्ठ्यारो अवस्थामा जसले पार्यो तिनलाई पनि ठेगान लगाउने काम हामी गर्छौँ। तपाईँहरूले मत दिनुहोस्, हामी तिनलाई ठेगान लगाउँछौँ। हाम्रो भर्खर मैले अहिले सुने तपाईँहरूको विद्यालय भुइँचालोले भत्किएको छ, त्यो बनाउनु पर्नेछ। पहिले हामीले यो ठाउँमा आउँदा मैले भनेको थिएँ, तपाईँहरूको यो विद्यालय मैले हेरेको थिएँ, यो विद्यालयको भवन म बनाएर छोड्छु भनेको थिएँ, मैले पछि रकम हालेर त्यो भवन बन्यो। तर यहाँ भूकम्पले तपाईँहरूको यो तल्लो भवन भत्केको मलाई थाहा छैन, आज थाहा भयो। हामी त्यो पनि बनाउँछौँ। तपाईँहरूको यहाँ खानेपानी यति बेला आउँदाखेरि खानेपानीको कुरा भयो, हामी त्यो घरमा बसेर खाना खाएको थियौँ।